उज्यालो नेपाल पार्टी घोषणा सभाका प्रमुख अतिथि ऊर्जा मन्त्री कुलमान घिसिङले देश विकासका निम्ति विचारभन्दा नेतृत्व महत्त्वपूर्ण हुने कुरा बताएका छन्। 2007 साल यताको 75 वर्षमा अनेक पटक विचार र प्रणालीहरू परिवर्तन भए पनि देशमा आर्थिक विकास हुन नसकेको चर्चा गर्दै उनले सही व्यक्तिको छनौट नहुँदा देश बन्न नसकेको बताएका छन्। हामीले 75 वर्षमा धेरै राजनीतिक परिवर्तन हेऱ्यौँ। राजनीतिक परिवर्तन गर्न हाम्रा नेताहरू सफल देखिनुभयो, तर आर्थिक क्रान्तिमा असफल बन्नुभयो। उनले भने, राजनीतिमा ठूलो भाषण गर्न सक्ने व्यक्तिले विकासको नेतृत्व गर्न असफल हुँदै आए, परिणाममुखी राजनीति कसैले पनि गर्न सकेनन्। उनले 2007 आसपासको समय नेपालसँगै भारत र चीनमा राजनीतिक परिवर्तन भएको बताउँदै 75 वर्षमा उनीहरूले निकै नै ठूलो आर्थिक विकास गरेको चर्चा गरेका छन्। 2007 सालमा नेपालमा राजनीतिक परिवर्तन आयो, भारत र चीनमा पनि ठूला राजनीतिक परिवर्तन आए। 75 वर्षमा चीनले आफ्नो जिडिपीको 350 गुणा र भारतले 150 गुणा वृद्धि गरिसकेको छ। उनले भने, नेपाल 75 वर्षमा 75 गुणा वृद्धि मात्र गर्न सक्यो, यहाँनिर हामी चुक्यौँ।